भनेर के गरे उनीहरूले? आफ्नो तरिकाले उनीहरूले चाहिँ आफ्नो तेललाई चाहिँ उनीहरूले आफैले जोगाड गरे त्यसरी। तर तेल नपुग्दा के भयो? उनीहरू आत्तिएर गए, खोजे। अब फेरि ठिकै छ, अब हामी यत्तिकै तिम्रै उज्यालोमा बस्छौँ भनेर पनि भनेन। उनीहरू आफ्नो लागि के गर्न गए? खोज्न गएको छन् है। उनीहरू खोज्न गएको छन्, खोजेर लिएर पनि आएका छन्। आज मण्डलीमा प्रभु नआउनु अघि हामी प्रत्येक, यो चाहिँ विश्वासीलाई नै, वचनमा अन्य जाति भनेको छैन है, विश्वासीलाई नै भनिएको हो। हामी मण्डलीमा दुई प्रकारका कन्याहरू छौँ है, जसले गर्दाखेरि परमेश्वरको पुत्र येशूले हामीलाई तिमी बुद्धिमती, तिमी निर्बुद्धि भन्नुभएको छैन। यो आफूमा हामी आफूले आफूलाई चिनाउने एउटा माध्यम हो। बुझ्दै हुनुहुन्छ? त्यो पाँच निर्बुद्धि कन्याले के गरे? आफूले आफूलाई चिनाए कि म यस प्रकारको छु भने उनीहरू आफ्नै विचारले, आफ्नै बुद्धिले के गरे? त्यो तेललाई उनीहरूले जोगाड गरे। अनि पाँच बुद्धिमतीले के गरे? सोझो हिसाबमा उनीहरूले हामीलाई पर्याप्त चाहिन्छ भनेर उनीहरूले लिएर आए। र यो चाहिँ दुलाहाले छुट्याउनु भएको होइन, तिमी निर्बुद्धि तिमी बुद्धिमती, दुलाहाले छुट्याउनु भएन। त्यसै गरी येशू ख्रीष्टले पनि हामीलाई उहाँ आउनु अघि हामीलाई उहाँले छुट्याउनु हुँदैन। हामी मण्डली सबैलाई एक समानले उहाँले व्यवहार गर्नुहुन्छ। दुलहा पाँच बुद्धिमतीलाई मात्रै लिन आउनुभएको थियो हो? थियो? वचनमा त्यहाँ कहीँ पनि लेखेको छैन। उहाँ सबैको लागि आउनुभएको थियो। तर के भयो? पाँच निर्बुद्धि आफ्नो कारणले आफै छुटे। र दिन र समय अनि यो घडी आउँदैछ। हामी देख्छौँ, सुन्छौँ, बाइबलमा लेखे अनुसारको विभिन्न घटनाहरू घटिरहेका छन्, विभिन्न कुराहरू भइरहेका छन्। प्राकृतिक प्रकोपहरूदेखि लिएर देश विरुद्ध देश गइरहेको छ, विभिन्न देशहरू लडिरहेका छन्, मान्छे मरिरहेका छन्, होइन? यो वचनमा लेखेको छ, प्रकाशको पुस्तकमा लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, मत्तीको पुस्तकमा लेखेको छ, अन्तिम दिनहरूमा यस्ता खालका चिन्हहरू आउँछन् भनेर चाहिँ यी सबै कुराहरू भइरहेको छ हाम्रो माझमा। तर हामी के सोच्छौँ? हाम्रो के अरे, हाम्रो बुवाहरूको पालमा नि यही भनिएको थियो, अनि हाम्रो आउने पिँढीको पालमा नि यही भनिन्छ होला, आज भोलि आज भोलि भनिन्छ, तर प्रभुको दिन चाहिँ हुँदैन भन्छौँ। तर हामीले बाइबल स्कुलमा के सिकेका छौँ? परमेश्वरको लागि 1000 वर्ष कति हुन्छ? एक दिन के हुन्छ अरे? 1000 वर्ष हुन्छ। र यो वचनमा लेखेको छ, उहाँ कति बेला आउनुहुन्छ ख्रीष्ट स्वयंलाई पनि थाहा छैन। तर कसलाई थाहा छ? कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। आमेन। परमेश्वरलाई थाहा छ। र ख्रीष्ट चाहिँ किन यतिका दिनसम्म आउनुभएको छैन? यतिका समयसम्म किन उहाँको आगमन भएको छैन होला भन्नुहोस् त? किनकि उहाँ धैर्य गरेर बस्नुभएको छ। आमेन। धैर्य गरेर बस्नुभएको छ, कारण हामी नछुट्नको लागि है। छिमेकीलाई भन्नुहोस्, तपाईँ नछुट्नको लागि भन्नुहोस् त। अझै झकझकाएर भन्नुहोस्, तपाईँ नछुट्नको लागि। किन हामी नछुट्ने भन्दाखेरि हामीले उत्पत्ति, हामी पल्टाउनेछौँ उत्पत्ति 2:3 हेर्नुहोस् त। किन, कसरी नछुट्नको लागि त? पाउनुभयो भने कसरी पढिदिनुहोस्।
अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट त्यसै दिनमा उहाँले विश्राम लिनुभयो।
आमेन, हालेलुया। परमेश्वरको पुत्र किन आइरहनु भएको छैन? पहिलो कारण सुसमाचार हो। सुसमाचार चाहिँ जबसम्म जगको अन्तिमसम्म हरेक व्यक्तिले सुन्दैन, ख्रीष्ट आउनुभएको कुरा थाहा गर्दैन, तबसम्म उहाँको अन्त्य हुँदैन। र अर्को चाहिँ हामी विश्वासीहरू नै आफूले आफूलाई हेर्नुहोस् त, म विश्वासी भन्नुहोस्, म विश्वासी नै एकदम अटल हुन, स्थिर हुन, जस्तो सुकै परीक्षा र बाधा आए पनि सामना गर्न सक्ने भएर बस्नको लागि चाहिँ तबसम्म, जबसम्म हामी स्थिर र अटल हुन सक्दैनौँ, जबसम्म हामी बलियो भएर अडिन सक्दैनौँ, तबसम्म उहाँको आगमन हुँदैन। आज हामी धन्यका छौँ जो चाहिँ यता पछारेर पनि उता पछारेर पनि के भइरहेका छौँ, प्रभुले हामीलाई समय दिइरहनु भएको छ। वचनमा लेखेको छ, दुई स्त्री जाँतो पिसिनेछ, जाँतो पिस्दै गरेको दुईटा स्त्री के हुनेछ? एउटा उठाइ लगिनेछ, एउटा चाहिँ छोडिनेछ। हामी त्योमा पर्न चाहँदैनौँ। आमेन। हामी छोडिनेमा के गर्न चाहँदैनौँ रे? पर्न चाहँदैनौँ।
यसकारण उहाँको आगमन भएको छैन। हामी कतिजना व्यक्तिहरू भन्छौँ, ए यो त अस्ति पनि आउँछ भनेको थियो, योभन्दा अगाडिको वर्षहरूमा पनि यही शिक्षा थियो, अब आउने वर्षमा पनि यही शिक्षा हुन्छ होइन। ख्रिस्टको आगमन भनेको कहिले हो कहिले हो हामी सोच्छौँ कहिलेकाहीँ, म पनि सोच्थेँ यो कुरा। तर किन उहाँको आगमन भएको रहेन रहेछ भन्दा एउटा सुसमाचार जगको अन्तिमसम्म नपुगिन्जेल उहाँको आगमन नहुने रहेछ। र अर्को चाहिँ हामीले एउटा चान्स भन्छ नि, एउटा मौका पाइरहेका छौँ। किन भन्नुहोस् त, हामी कोही सिद्ध छौँ त? वचनले भनेको छ हामी सिद्ध छैनौँ, हामीले पाप गर्छौँ, हामी लडिरहेका छौँ, हामी नजानुपर्ने ठाउँमा गइरहेका छौँ, नखानुपर्ने कुरा खाइरहेका छौँ, परमेश्वरको सेवकाई र राज्यमा लाग्नुपर्ने व्यक्ति हामी लागिरहेका छैनौँ है। कति कुराहरू छ हाम्रो जीवनमा, जुका टाँसिन्छ नि होइन, यसरी निकाल्न खोज्दा पनि जुका टाँसिन्छ नि, त्यस्तै गरेर हाम्रो जीवनमा टाँसिरहेको छ। र यो मौका हो, यो अवसर हो हामी परमेश्वरमा चाहिँ बलियो हुनको निम्ति, हामी नछोडिनको लागि सुध्रिने एउटा मौका हो। आमेन। र यो वर्ष परमेश्वरले हाम्रो मण्डलीलाई यो शिक्षा किन दिनुभयो भन्दाखेरि चाहिँ परमेश्वर चाहनुहुन्न हामी छुटेको। आमेन। चर्को स्वरले हालेलुया भन्नुहोस् त, हालेलुया। चर्को स्वरमा भन्नुहोस् त, परमेश्वर हामी छुटेको चाहनुहुन्न, म छुटेको चाहनुहुन्न भन्नुहोस् त, म छुटेको चाहनुहुन्न उहाँ। यस कारणले गर्दा के गरिरहनु भएको छ, उहाँले हामीलाई सिकाइरहनु भएको छ। अहिले भर्खर हामीले पढ्यौँ उत्पत्ति 2 को कति पढ्यौँ, 3। त्यहाँ लेखेको छ सबै काम गरिसकेपछि उहाँले के गर्नुभयो, विश्राम लिनुभयो। र विश्रामको दिन भनेर हामी शनिबारलाई मान्छौँ है। र यो दिनलाई उहाँले आशिष दिनुभयो। आज अहिले म पढ्दै जाँदाखेरि तपाईँलाई देखाउनेछु, अहिले हिब्रूको पुस्तक पनि म तपाईँलाई लानेछु। किन भन्दाखेरि पहिलो आज्ञा हामीले मानिरहेका छैनौँ। जुन आज्ञा हो, उहाँ स्वयंले तपाईँको मालिक, सारा पृथ्वीको मालिकले के गर्नुभएको थियो, यो सभा दिनमा विश्राम लिनुभएको छ। हामी यही दिनमा चुकिरहेका छौँ कतिजनाहरू, हो कि भन्नुहोस् त। परमेश्वरले यो दिनलाई अभिषेक गर्नुभएको दिन हो। परमेश्वर स्वयं यो दिन मुनि उहाँले एउटा नियम बनाउनु भएको छ, एउटा नीति बनाउनु भएको छ। यो नीतिको मुनि आउनुभएको दिन हो। आमेन। उहाँ स्वयं नै आउनु भएको छ, तर हामी कति दिन आइरहेका छैनौँ। र यो दिन चाहिँ हामी सोच्छौँ होइन, प्रार्थना गर्दा घरमा गर्दा पनि भइहाल्यो होइन, मण्डलीले जानुपर्छ र सेवकाई म घरमै गर्छु। अहिले नयाँ करारको नयाँ तरिकाको शिक्षा छ नि त होइन, घरमै गर्दा पनि परमेश्वर जहीँ पनि उपस्थित हुनुहुन्छ, उहाँ उपस्थित। तर परमेश्वरले किन त्यति बेलादेखि यति बेलासम्म किन सभा दिनलाई आशिष दिनुभएको छ, किन उहाँ स्वयं मुनि रहेर गर्नुभयो, किन मानिसलाई बनाएर उहाँले सङ्गति गर्नुभयो भन्दा वचनले भनेको छ, जहाँ दुई कि तीन मेरो नाउँमा भेला हुन्छ त्यहाँ मेरो उपस्थिति छ। आमेन। र उहाँले हामीलाई बनाउनु भएको मुख्य उद्देश्य नै सङ्गतिको निम्ति हो। हालेलुया। र यो अन्तिम दिनमा दुष्टले यही सङ्गति, यही मण्डली बिचमा हान्छ। मण्डली किन जानु पर्यो र, सेवकाई किन गर्नु पर्यो र, म आफ्नो किसिमले सेवकाई गर्छु, म आफ्नो किसिमले सङ्गति गर्छु, म आफ्नो किसिमले परमेश्वरलाई समय दिन्छु भनेर के गर्छ, त्यसले सङ्गतिको विषयमा हान्छ। तपाईँलाई म देखाउन चाहन्छु, आदम र हब्बाको बगैँचामा के भयो, दुष्टले सङ्गतिलाई हानेको छ। हामीले यसरी बाइबल पल्टाएर हेर्दाखेरि होइन, उनीहरूलाई एउटा खानेकुरा र लगाउने कुरामा दुष्टले चाहिँ परीक्षा गरेको हामी भन्दछौँ। तर त्यसपछि हरेक बेलुकी परमेश्वर सङ्गति गर्न उहाँहरूसँग आउनुहुन्थ्यो र त्यो बेलुकी उनीहरूले सङ्गति गर्न पाउँदैनन्। उनीहरू लुक्छन्, उनीहरू लाजमा हुन्छन्, उनीहरू डरमा हुन्छन्, हो कि होइन? र त्यसले गर्दा के हुँदैन, सङ्गति हुँदैन। सङ्गति भनेको अर्थ एउटै हो, परमेश्वर र हाम्रो बिचको कुराकानी, परमेश्वरलाई दिने आराधना, परमेश्वरलाई दिने प्रार्थना, परमेश्वरसँग गरिने त्यो बातचित हो। र त्यही नै हान्छ दुष्टले, हो कि भन्नुहोस् त? र यस कारणले गर्दाखेरि चाहिँ यो अन्तिम दिनमा चाहिँ दुष्टले हामी बिचको सङ्गतिलाई चाहिँ त्यसले के गर्छ, तोड्न थाल्छ। हामी थाहा गर्न सक्छौँ अहिले विश्वासी विश्वासी बिचको सङ्गति राम्रो छैन। सङ्गति भन्ने बित्तिकै प्रभुसँग गर्ने प्रार्थना, आराधना, वचन त्यो मात्र होइन। हामी विश्वासी विश्वासी बिचको यसो बातचित हुन्छ नि, त्यो राम्रो छैन, हो कि होइन? एउटा मण्डलीले अर्को मण्डलीको विषयमा धुमधाम सोचिरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? छिमेकीलाई हल्लाउनुहोस् त यो समय, जागा रहनुहोस् भन्नुहोस्, अझै भन्नुहोस्, जागा रहनुहोस्।
भनेर हल्लाउनुहोस्। अब म वचन भन्दै जान्छु, सरर भन्छु। त्यो भन्दै जाँदा कोही जागा नरहिकन बस्नुहुन्छ भने चाहिँ तपाईँले हल्लाइदिनुहोस्, जागा रहनुहोस् न एकछिन त भनेर है, किनभने अब वचन आउँदैछ। आमेन। जागा रह। किन वचनले भन्छ जागा रहनु किन पर्दछ रे? साथीलाई भन्नुहोस् त परीक्षामा, फेरि भन्नुहोस् त साथीलाई। हुन्छ, आउनुहोस्। यो समय हामी हिब्रूको पुस्तक पल्टाउनेछौँ। हिब्रूको पुस्तक 10:24-25। आज तपाईँको छिमेकीलाई सुत्न नदिनुहोस् है, छिमेकीलाई सुत्नै नदिनुहोस्। पढिदिनुहोस् त कसैले हिब्रू 10:24।
हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ।
अझै 25 पनि।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ।
ल हुन्छ, हुन्छ। यहाँनिर चाहिँ, यहाँ माथि चाहिँ कसरी माइक गयो, यहाँ माथि के भनेको छ भन्दाखेरि माथि चाहिँ हामीले एउटाले अर्कोलाई के गरौँ रे? के गरौँ? प्रोत्साहन, असल प्रेम। यहाँ लेखेको छ हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति प्रोत्साहन गरौँ। आज हामी सङ्गतिमा कस्तो भइरहेको छ भने हामी सङ्गति आउँछौँ, कति समय सङ्गति आउँछौँ, तर के भइरहेको छ? फल्नाले के लायो, फल्नाले के खायो, फल्नाले कसरी बोल्यो है, त्यो नचाहेर पनि त्यो भइरहेको छ। मैले आज किन भन्दैछु भन्दाखेरि यो दिनहरूमा हामी छुट्नुहुन्न। आमेन। उहाँको आगमनमा हामी छुट्नुहुन्न। यी सबै थोकहरू चाहिँ दुष्टले हाम्रो माझमा लिएर आइरहेको हुन्छ है। अनि के भइरहेको हुन्छ? वचनमा लेखेको छ, एउटाले अर्कालाई प्रोत्साहन गर, एउटाले अर्कालाई प्रेम गर, एउटाले अर्कालाई के गर? आदर गर। कहाँ गएर? सङ्गतिमा। आमेन। तलको 25 भन्दछ, सङ्गतिमा गएर चाहिँ भनेको छ। आज हामी एउटाले अर्कालाई प्रोत्साहन गर्न सकिरहेका हुँदैनौँ मण्डली, एउटाले अर्कालाई आदर गर्न सकिरहेका हुँदैनौँ, एउटाले अर्काको त्यो उन्नति देख्न सकिरहेका हुँदैनौँ। तर वचनले भनेको छ त्यो कहाँ आएर गर्नुपर्ने हो? त्यो मण्डलीमा आएर गर्नुपर्ने। आमेन। मण्डली हामी प्रत्येक हौँ। हिजोको दिनसम्म हामीले मण्डलीको विषयमा हामीले सुनिरहेका थियौँ। मण्डली, कोही तपाईँ मण्डलीको कान हुनुहुनेछ, कोही तपाईँ हात हुनुहुनेछ, कोही तपाईँ खुट्टा हुनुहुनेछ, कोही तपाईँ शरीर हुनुहुनेछ, हो कि भन्नुहोस् त। र एकले अर्कालाई चाहिँ आदर गर्नु पर्यो। एउटा शरीरले आँखालाई त कस्तो तुच्छ, त हात त कति तुच्छ भन्ने मिल्छ? त्यो हातलाई भन्नु नै त्यो सबै शरीरलाई भन्नु हो, होइन? किन भन्दा यो हात यही शरीरमा के भएको छ? जोडिएको छ। तर आज हामी मण्डलीमा चाहिँ यस्ता खालका कुराहरू भइरहेको छन्, जुन कुरा चाहिँ दुष्टले चाहिँ लिएर आउँछ। र यहाँ लेखेको छ, यहाँ तल लेखेको छ, तर कतिजनाको चाहिँ सङ्गतिमा चाहिँ नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। छिमेकीलाई भन्नुहोस्, हामी एकसाथ भेला हुन नछोडौँ भन्नुहोस् त। किन भेला हुन नछोड्ने है? अब वचन सुनौँ ल, अब हेरौँ ल। यहाँ लेखेको छ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले। प्रभुको दिन नजिक आइरहेको कसरी? मैले क्लासमा भन्दै थिएँ, अनि प्लस तपाईँहरूले पनि यो वचन धेरै सुन्नुभएको छ। प्राकृतिक प्रकोपहरू विभिन्न कुराहरूले चाहिँ एउटा लक्षणहरू देखाइरहेको छ है। प्रभुको दिन नजिक आएको, धर्म विरोधीहरू है कति धेरै निस्केका छन्। ख्रिस्ट उहाँ निस्किनुभयो, त्यहाँ निस्किनुभयो भन्ने कति हामीले सुनेका छौँ। चङ्गाई त्यो फल्ना पास्टरकोमा त चङ्गाई यसरी हुँदो रहेछ है, फल्ना पास्टर अगुवाले चाहिँ यसरी चङ्गाई गर्नुहुने रहेछ, हामीले धेरै सुनेका छौँ। आङसाङ हुङ निक्लियो है, कसरी प्रचार भयो उसको, नेपालसम्म उसको कसरी प्रचार भइरहेको थियो, वही ख्रिस्ट हो भनेर। हो, यस्ता खालको घटनाहरू घट्नेछ, देखिनेछ भनेर हामीले सुनेका थियौँ। र यस कारणले गर्दा हामी चाहिँ भेला हुन नछोडौँ। आमेन। आज सङ्गतिमै किन भेला हुनुपर्ने रहेछ? सभात दिनमै किन भेला हुनुपर्ने रहेछ? विश्वासीको किन जमात हुनुपर्ने रहेछ भन्दाखेरि चाहिँ यी यस्ता खालका डरलाग्दा सङ्कष्टहरू, डरलाग्दा विभिन्न समस्याहरू आउँछन्, तर हामी चाहिँ भेला हुन नछोडौँ। त्यो कुराको लागि, असल कुराको लागि, ख्रिस्ट आउनुभन्दा अगाडिसम्म स्थिर र अटल रहनको लागि चाहिँ हामी मण्डलीमा भेला हुनुपर्ने रहेछ। तर आज दुष्टले मण्डलीलाई कस्तो बनाइरहेको छ? विरोध, है, एकअर्कालाई देखिन सक्ने आत्मा, एकअर्काको कुरा नरुचाउने, होइन, रिस उठ्ने, अगाडि ठिक्क पछाडि फेरि त्यस्ता खालको कुराहरू। त्यो व्यक्ति नराम्रो भन्दिनँ म, तर के हो, दुष्टले ल्याएका ती थोकहरू, त्यो चिजहरू नराम्रो है। यस कारणले गर्दा अहिले हामीले बुझौँ है, हाम्रो मण्डलीमा छैन होला, हामी अरूको मण्डलीमा देख्न सक्छौँ, कति थोक हाम्रै मण्डलीमा पनि छन्, हो कि होइन? यस कारणले गर्दा एउटै कुरा बुझौँ कि यो चिन्ह चाहिँ अन्तिम दिनको चिन्ह हो। मण्डली चाहिँ प्रभुले के भन्नुभएको रहेछ? एकअर्कालाई उत्साह दिने ठाउँ हो। आज तपाईँ देख्न सक्नुहुन्छ कति ठाउँमा मण्डलीमा चाहिँ माथिबाट वचन भन्दाखेरि चाहिँ कस्तो भन्छ, एकदमै तपाईँहरू किन यस्तो, तपाईँहरू यस्तो गर्नु हुँदैन, यो नगर्नु, त्यो नगर्नु, यो त्यो यस्तो त्यस्तो, त्यो आइरहेको हुन्छ। तर मण्डली त्यो ठाउँ होइन। मण्डली कस्तो ठाउँ हो? एकअर्कालाई उत्साह गर्ने ठाउँ हो। हालेलुया, हालेलुया। तपाईँले यो बुझ्नु पर्यो, जब मण्डलीमा एकअर्कालाई उत्साह नगरी तल देखाउने कुरा आउँछ, तपाईँले बुझ्नु पर्यो यो अन्तिम दिनको चिन्ह हो। हामीले यो भन्नु भएन पास्टरले पनि यस्तो भन्ने, अगुवाले पनि यस्तो भन्ने, यो पनि यस्तो, त्यो पनि त्यस्तो, अब म यो मण्डली बस्दिनँ अर्को मण्डली जान्छु, त्यो होइन। तर तपाईँले बुझ्नु पर्यो मण्डलीमा यस्तो खालको कुरा देख्नुभयो, भेट्नुभयो भने यो अन्तिम दिनको चिन्ह हो, हो कि होइन? जसरी दुष्टले अदन र हब्बाको त्यो सङ्गतिमा हानेको थियो है, र त्यो अन्तिम क्षण थियो उनीहरूको लागि, र उनीहरू त्यो बगैँचाबाट निकालिएको थियो। त्यसै गरी आज मण्डलीमा मण्डली मण्डली बिचमा फुट, विश्वासी र पास्टर बिच फुट है, विभिन्न कुरा भइरहेको छ। परमेश्वरले अभिषेक गरेको दिनमा, परमेश्वरले अभिषेक गर्नुभएको सङ्गतिमा चाहिँ दुष्टले के ल्याइरहेको छ अहिलेको दिनमा? फाटो लिएर आइरहेको छ। यो महसुस गर्नुभएको छ? छ कि छैन? र यहाँ तल लेखेको छ, म पढ्दै जान्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो हामीले एकदमै विचार गर्नुपर्ने कुरा हो। यहाँ लेखेको छ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। अबको दिनमा चाहिँ हामीले मण्डलीलाई चाहिँ झन प्रोत्साहन दिने दिन आएको छ, झन उत्साह गर्ने दिन आएको छ। तपाईँ प्रभुको लागि कति असल र योग्य हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ भन्ने चाहिँ दिन आएको छ। तर यहाँ लेखेको छ 26मा, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। अब तपाईँले सिक्नुभयो, अहिले सिक्नुभयो मण्डलीमा आएर के गर्नुपर्ने रहेछ? विश्वासी के गर्नुपर्ने रहेछ? उत्साह भन्नु न, उत्साह, प्रेम, प्रोत्साहन, हो कि होइन? त्यो गर्नुपर्ने रहेछ। अब 26ले भनेको छ, यदि तिमीले जानी जानी पनि तिमीलाई थाहा भयो मण्डलीमा आएपछि तिमीले एकअर्कालाई प्रोत्साहन गर्नुपर्छ, सङ्गतिमा भेला हुनुपर्छ भन्ने कुरा थाहा पाएर पनि तिमी अब उसो आउँदैनौ भने तिम्रो लागि चाहिँ कुनै बलिदान छैन। जसरी ख्रिस्ट एकचोटि हाम्रो पापको लागि मर्नु भयो नि, मर्नुभयो कि भएन? मरेर हाम्रो पाप र अधर्म हटाउनु भयो नि। तर अब चाहिँ यदि हामीले जानेर पनि बुझेर पनि हामी यही कुरालाई दोहोऱ्याउँछौँ भने त्यसको लागि चाहिँ कुनै बलिदानै छैन। सेवकाई आउनुपर्छ भनेर हामी आउँदैनौँ भने त्यसको लागि कुनै बलिदान छैन। एकअर्कालाई उत्साह गर्नुपर्छ, प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ भनेर हामी थाहा भएर पनि गर्दैनौँ भने त्यसको लागि कुनै बलिदान छैन भनेर वचनमा लेखेको छ। र यहाँ लेखेको छ, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। आजको दिन हामी मण्डलीले यो कुरामा चाहिँ एकदमै ध्यान गर्नुपर्छ कि ख्रिस्ट फेरि पनि आएर हाम्रो निम्ति क्रुसमा टाँगिनु हुँदैन, तर अब उहाँ बादलको सवारीमा तुरहीको आवाजमा एकदमै मेघ गर्जन साथ तपाईँ र मलाई उहाँ लिन आउनुहुन्छ।